अब आज हामी प्रार्थना ध्यान गर्छौँ, प्रार्थना ध्यान गर्छौँ। र यो प्रार्थना ध्यानले धेरै कुराहरूमा चेन्ज लिएर आउन सक्छ। प्रार्थना ध्यानले धेरैभन्दा धेरै तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्छ। प्रार्थना भन्ने के हो? प्रार्थना र ध्यान जोडिन्छ है, यस दुइटै जोडिएर आउँछ। र जब जब तपाईँ प्रार्थनामा उत्रिनुहुन्छ, प्रार्थना नै असली तपाईँ ईश्वरको सानिध्यमा पुग्नुहुन्छ। र हामी यहाँ गुरु कृपा फाउन्डेसनको मूल तपाईँको हेर्नुभयो भने प्रार्थना एकदम विशेष छ। प्रार्थनालाई खुब धेरै प्रायोरिटी दिएर हेरिएको छ र प्रार्थनाले धेरैको जीवन रूपान्तरण गरिरहेको छ। हेर्दा प्रार्थना भन्ने लाग्न सक्छ, मेरो प्रार्थना कसरी कसले सुन्छ होला जस्तो पनि लाग्न सक्छ, तर एकदमै धेरै ट्रान्सफर्मेसन लिएर आउन सक्छ। ल अब हामी प्रार्थना ध्यान आज सुरु गर्छौँ है। यो प्रार्थना ध्यानले तपाईँको सम्बन्ध, रिलेसन्स, व्यक्तिसँगको सम्बन्धहरू पनि धेरै राम्रो हुन्छ। तपाईँलाई कसैले घृणा भावले हेर्थे, तपाईँको बिस्तारै त्यो व्यक्तिप्रति समभाव हुन्छ, सकारात्मक भाव हुन्छ, न्युट्रल पनि हुन्छ क्या। कोही व्यक्तिप्रति मलाई खासै दुख नराम्रो पनि लाग्दैन, राम्रो पनि लाग्दैन, त्यस्तो पनि हुनसक्छ। त्यसकारण त्यो समभावमा पनि तपाईँ जान सक्नुहुन्छ। थोरै हामी ब्रिथिङ एक्सर्साइज गर्नु त, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, अलि यसलाई अलिक स्पिडली गर्नु ल। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, सबैले गर्नुहोस् है। 124वटा डिभाइस छ। अब हामीसँग टिकटकमा 8जना साथीहरू हुनुहुन्छ। गरौँ, सबैले गरौँ। सबैले गरौँ, सबैले गरौँ। सबैले गरौँ। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। जसलाई अनिद्रा छ, जसलाई डिप्रेसन छ, एन्जाइटी छ, उहाँहरूको लागि पनि एकदमै रामबाण छ। मैले मात्र हात गरे, तपाईँले गर्नु पर्दैन, तपाईँलाई बुझाउनको लागि मात्रै हो है प्रियाजी। ल मजासँगले गर्नु। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। यहाँ लक्ष्मीजीले म्यासेज लेख्नु भएको छ, टिकटकको मित्रहरू पनि जुममा जोडिन आग्रह गर्दछु, म नि टिकटकबाट जोडेको भन्दैछु न गुरु भन्नुभएको छ। टिकटकको साथीहरूलाई निमन्त्रणा आयो त जुमबाट है। जुममा कसरी जोइन हुने त्यो पनि सिकाइदिनु होला, राखिदिनु होला है। एकदम मजाले गरौँ। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने गर्नु है, सबैले गरौँ, गर्ने बेलामा गरौँ।
अब छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब थोरै हामी यो हाम्रो आज्ञा चक्र अथवा यो जुन थर्ड आई छ, थर्ड आईलाई अलिकति थोरै त्यसरी रब गर्नुहोस्। हामी तुरुन्त त्यो डिभिनिटीसँग अथवा त्यो डिभाइनसँग, त्यो सम्पूर्ण सूक्ष्म शरीर, सूक्ष्म ऊर्जासँग हामी कनेक्ट हुन्छौँ। त्यसले गर्दा यहाँ थोरै एकैछिन रब गर्नुहोस्। ठिक छ, हस्। ल, दुवै हातलाई यसरी रब गर्नुहोस्, मजासँगले रब गर्नुहोस्। ठिक छ, दुवै हातलाई यसरी राख्नुहोस्। हामी प्रार्थना ध्यान गर्दैछौँ, त्यसकारण सम्पूर्ण यो समष्टिलाई नै हामी सूक्ष्म शरीरमा, सूक्ष्म ऊर्जामा आमन्त्रण गर्छौँ। अध्यात्मक गुरु भगवान शिवलाई कृपया म आफ्नो दुवै हातकेलामा आफ्नो सूक्ष्म शरीरमा प्रेमपूर्ण उपस्थितिको लागि हार्दिक हार्दिक आह्वान गर्दछु। हामी सबैको असली माता पिता परम पिता परमात्मालाई कृपया मेरो दुवै हातकेलामा आफ्नो सूक्ष्म शरीरमा प्रेमपूर्ण उपस्थितिको लागि हार्दिक आह्वान गर्दछु। भगवान गौतम बुद्ध, भगवान जीसस क्राइस्ट, भगवान मोहम्मद अली, कृपया मेरो दुवै हातकेलामा आफ्नो सूक्ष्म शरीरमा प्रेमपूर्ण उपस्थितिको लागि हार्दिक हार्दिक आह्वान गर्दछु। त्यसै गरी सम्पूर्ण देवी देवताहरू, अशरीरमा रहने सम्पूर्ण दैवी शक्तिलाई म मेरो दुवै हातकेलामा आफ्नो सूक्ष्म शरीरमा प्रेमपूर्ण उपस्थितिको लागि हार्दिक हार्दिक आह्वान गर्दछु। सूर्य, चन्द्रमा, सम्पूर्ण ग्रहहरू, उपग्रह, नक्षत्रहरू सबैलाई मेरो दुवै हातकेलामा आफ्नो सूक्ष्म शरीरमा प्रेमपूर्ण उपस्थितिको लागि हार्दिक हार्दिक आह्वान गर्दछु। यो ब्रह्माण्डमा जति पनि गुरुहरू हुनुहुन्थ्यो, हुनुहुन्छ र निरन्तर भविष्यमा हुनुहुने सम्पूर्ण गुरुहरूलाई म मेरो दुवै हातकेलामा आफ्नो सूक्ष्म शरीरमा प्रेमपूर्ण उपस्थितिको लागि हार्दिक हार्दिक आह्वान गर्दछु। महसुस पनि गर्नुहोस् है, फिल पनि गर्नु। सारा दैवी शक्तिलाई, यो समस्त ब्रह्माण्डलाई नै म आफ्नो सूक्ष्म शरीरमा मेरो दुवै हातकेलामा प्रेमपूर्ण उपस्थितिको लागि हार्दिक हार्दिक आह्वान गर्दछु। र आफ्नो गुरुको याद गर्नुहोस्, गुरुको तस्बिर, गुरुको नाम तपाईँले कल्पना गर्न सक्नुहुन्छ। गुरुको नाम, म मेरो गुरु उहाँको नाम लिएर म आफ्नो दुवै उहाँको सूक्ष्म शरीरलाई म प्रेमपूर्ण मेरो दुवै हातकेलामा उपस्थितिको लागि हार्दिक हार्दिक आह्वान गर्दछु। महसुस गर्नुहोस्, तपाईँको हत्केला खुब धेरै भारी हुँदै आइरहेको छ। एकदम फिल गर्नुहोस्, त्यहाँ सम्पूर्ण देवी देवताहरूलाई देख्नुहोस्, आँखा बन्द गरेर भगवान्लाई हेर्नुहोस्, सारा दैवी शक्तिलाई हेर्नुहोस्, ओम गुरुलाई हेर्नुहोस्, समष्टिलाई हेर्नुहोस्, सारा ब्रह्माण्डलाई हेर्नुहोस्। अब बिस्तारै तपाईँको हत्केलामा जुन ऊर्जा छ त्यो ऊर्जालाई आफ्नो हृदयभित्र लिएर जानुहोस्। बिस्तारै आफ्नो हृदयभित्र प्रवेश गराउनुहोस्। हृदयभित्र प्रवेश गराउनु भयो। अब आफ्नो हृदयभित्र हेर्नुहोस् त, सम्पूर्ण सारा समष्टिलाई हेर्नुहोस्, आफ्नो गुरुलाई हेर्नुहोस्, भगवानहरूलाई हेर्नुहोस्, सबै देवी देवतालाई हेर्नुहोस्, अस्तित्वलाई हेर्नुहोस्, धरती मातालाई हेर्नुहोस्, सबैलाई आफ्नो सूक्ष्म शरीरमा आफ्नो हृदयमा हेर्नुहोस्।
र अब म उच्चारण गर्छु, यहाँहरूले पनि उच्चारण गर्नुहोला। म अङ्ग्रेजीमा उच्चारण गर्छु, यहाँहरूले पनि उच्चारण गर्नुहोला। आँखा बन्द नै रहोस् है, आँखा नखोल्नुहोला। I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. Om गुरु, कृपया मलाई माफ गरिदिनुहोस्। मैले गरेका समस्त कर्महरूप्रति म क्षमा माग्दछु। कैयौँ व्यक्तिहरूलाई जन्मौँ जन्ममा मैले दुःख दिएको हुन सक्छु। कतिलाई मैले नराम्रो गरेँ, नराम्रो भने, जानेर पनि गरेँ होला, अन्जानमा पनि गरेँ। ती समस्त व्यक्तिहरूसँग म माफी माग्दछु। कृपया मलाई माफ गरिदिनुहोस्। जन्मौँ जन्मका सम्पूर्ण कर्महरूप्रति म क्षमा माग्दछु। कृपया मलाई माफ गरिदिनुहोस्। मलाई माफ गरिदिनुहोस्। कैयौँ व्यक्तिहरूले मेरो चित्त दुखाए, मेरो अपमान गरे, मलाई नराम्रो भने, मलाई दुःख दिए, मलाई गाली गलोज गरे। यो जन्ममा मात्र होइन, यस्ता हजारौँ हजार जन्ममा जसले मलाई नराम्रो गरे, नराम्रो भने, मेरो चित्त दुखाए, मेरो अपमान गरे, ती सबैलाई म आजैबाट, अहिलेबाट माफ गरिदिन्छु। ती सबैसँग मेरो नलेना नदेना केही पनि छैन। बस सबै कर्मबन्धन समाप्त भयो। सबैलाई म माफ गरिदिन्छु। तत्काल अहिले नै मैले माफ गरिदिएँ। उनीहरू खुसी छन् तपाईँसँग, तपाईँ पनि खुसी हुनुहुन्छ। जसले तपाईँको चित्त दुखाएको थियो ती व्यक्तिहरूलाई सम्झेर तपाईँले फेरि पनि माफ माग्न सक्नुहुन्छ। तपाईँलाई कस कसले चित्त दुखाए, कस कसले अपमान गरे, ती सबैलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्। र जोसँग तपाईँ पूर्ण शत्रुता भावमा हुनुहुन्छ, जसले तपाईँलाई मन पराउँदैन, तपाईँलाई नराम्रो गर्छ, उसँग माफी माग्नुहोस्। मलाई माफ गरिदिनुहोस्। मबाट भएका समस्त कर्महरूप्रति म क्षमा माग्छु। उसलाई सम्झेर माफ गर्नुहोस्। तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको इष्टमित्र, आफन्त, साथीभाइ, जो जो मित्रहरूसँग तपाईँको राम्रो सम्बन्ध छैन, ती सबैलाई सम्झिनुहोस् र माफी माग्नुहोस्। र उनीहरू खुसी भएको, हाँसेको कल्पना गर्नुहोस्। सबै व्यक्तिहरू तपाईँसँग जो जो रुष्ट थिए उनीहरू सबै खुसी भइरहेका छन्, हाँसिरहेका छन्। तपाईँलाई माफ गरिदिए। हाँस्नुको मतलब सबैले तपाईँलाई माफ गरिदिए। तपाईँ अत्यन्तै धेरै खुसी हुनुहुन्छ, धन्यवाद दिइरहनु भएको छ, अहोभाव व्यक्त गरिरहनु भएको छ। एकदमै असाध्यै धेरै आनन्द आइरहेको छ। बिस्तारै दुवै हातलाई तल ज्ञान मुद्रामा लान सक्नुहुन्छ र निरन्तर ध्यानमा जानुहोला। बस निरन्तर ध्यानमा जानुहोस्।
असाध्यै आनन्द आउँछ। आँखा बन्द नगर्ने, बन्द गर्ने, एकछिन मस्त गहिरो ध्यानमा जानुहुन्छ र खुब धेरै आनन्द आउँछ। असाध्यै आनन्द आइरहेछ, असाध्यै धेरै आनन्द।